केही भन्न चाहन्छु, यो मेरो वचनसँगको लिङ्क छ। जतिजना पनि अगर हजुर 40 वर्षको हो, 50 वर्षको पनि हुनुहुन्छ, जसको आमा बाबा अगर छ भने त्यसको लागि नियम लागू छ। म हेर्दछु हाम्रो युवा युवतीहरूको बिचमा किन जागृति छैन, तिनीहरू किन बढिरहेको छैन, किन तिनीहरूले त्यो काम परमेश्वरले तिनीहरूको जीवनमा गर्नु सक्नुभएको छैन, किन गर्नु सक्नुभएको छैन? म जब अध्ययन गरिरहेको थिएँ, त्यहाँ परमेश्वरले मलाई एउटा कुरा देखाउनु भएको थियो। हामी युवा युवतीहरूले परमेश्वरले राखिदिएको आफ्नो आमा बाबाको अधीनमा छैनौँ। हामी आफ्नो आमा बाबाको इज्जत गर्नु। सबैभन्दा ठुलो सेवकाई हामीले सोच्दछौँ प्रचारक हो, पास्टर हो, लेकिन सबैभन्दा ठुलो सेवक अगर कोही छ भने त्यो आमा हो। हामीले आफ्नो आमालाई कोही कोही बेला केही काम गर्नु भन्दाखेरि, यो गरिदियो त नानी भन्दाखेरि, हजुरले गर्नुहोस् न यो काम, मैले किन गर्ने, हजुरले त गर्न सक्नुहुन्छ। हामीले आमालाई, हामी बाबुलाई, आफ्नो प्यारेन्ट्सहरूलाई एकदम तल गिराएर हामी बात गर्दछौँ। हाम्रो जीवनमा, हाम्रो नानीहरूको जीवनमा किन उन्नति छैन? किनभने हामीले आफ्नो आमा बाबाको रेस्पेक्ट गरिरहेको छैनौँ। परमेश्वरले राखिदिएको आफ्नो आमा बाबाको हामीले तिनीहरूको इज्जत गरिरहेको छैनौँ। जब हामी हेर्दछौँ, अब कोही नानीले अगर भन्दछ मलाई सन्चो छैन, उसले आमालाई छोडेर अगर कसैलाई भन्छ भने मलाई एउटा गोली दिनुहोस् न, मलाई सन्चो छैन भन्यो भने त्यो मनुष्यले कहिले पनि आएर सोध्दैन कि तँलाई यो बिमार किन भएको छ, के कारणले। किन आफ्नो आमालाई भन्नुहोस् कि मलाई बिमार भएको छ, एउटा गोली दिनुहोस् भनेर भन्यो भने नि त्यो आमाले के गर्छ थाहा छ? गोलीको साथ साथमा आएर सोध्दछ, तँलाई के भयो, के भयो तँलाई? ऊ रातभरि सुत्दैन। उसले आएर उसलाई ज्वरो आएको छ भने उसको कपडा रातभरि लगाइदिँदछ। जबसम्म त्यो नानी ठिक हुँदैन नि, त्यो आमा पनि सुत्दैन। यो परमेश्वरले दिएको हाम्रो नानीहरूमा, हाम्रो युवा युवतीमा परमेश्वरले दिनुभएको आशिष हो यो। हामी आफ्नो आमा बाबाहरूको रेस्पेक्ट हामी राम्रोसँग गर्दैनौँ। हामीले आफ्नो आमा बाबालाई तुच्छ ठान्दछौँ। मनुष्यहरूको बिचमा कसरी बात गर्नुपर्दछ आफ्नो आमा बाबुसँग हामीले अझसम्म जानेकै छैनौँ। यसै कारणले हाम्रो आत्मिक क्षेत्रमा हाम्रो युवा युवतीको उन्नति भएको छैन। हाम्रो आशिष यहाँ रोकिएको छ, किनभने हामीले आफ्नो प्यारेन्ट्सको हामीले इज्जत गरेका छैनौँ। अगर हामीले गरेका छैनौँ भने नि आजको दिनमा गएर आफ्नो प्यारेन्ट्ससँग गएर माफी माग्नुहोस्। अगर त्यो प्यारेन्ट्सले अगर हृदय खोलेर अगर नानीलाई भन्दछ, अब मैले तँलाई माफ गरिदिएँ नानी भनेर भने नि, त्यसको जीवनमा सबभन्दा ठुलो आशिष त्यो दिनमा हुनेछ। परमेश्वरले त्यसलाई उठाउनेछ। किन मैले यो भन्ने हिम्मत गरेको थाहा छ? किनभने मैले मेरो आमा बाबाको बहुत इज्जत गरिरहेको थिएँ। हाम्रो यहाँ हाम्रो रेबिका छेमा हुनुहुँदछ, उहाँले आफ्नो आमा बाबाको बहुत सेवा गर्नुभएको, मैले खुद आफ्नो सेवा गरेको। अहिले मेरो जीवनमा जति पनि शारीरिक अनि आत्मिक उन्नति छ नि, यो सेवाको कारणले भएको। यसै कारण आफ्नो आमा बाबालाई कहिले पनि तुच्छ नठान्नु। आफ्नो आमा बाबालाई तँ भनेर बात गर्दछ मान्छेहरूले। धेरैजनाहरूले आफ्नो आमा बाबालाई यति तल हान्दछ, यति तल हान्दछ। यसै कारण हामी हेर्दछौँ तिनीहरूको जीवनमा आत्मिक उन्नति छैन, शारीरिक उन्नति नै छैन तिनीहरूको जीवनमा। यसै कारण अगर कसैले आत्मिक उन्नति, शारीरिक उन्नति चाहन्छ भने आफ्नो आमा बाबाको अधीनमा बस्नुपर्छ, आफ्नो आमा बाबालाई रेस्पेक्ट गर्नुपर्दछ। तब गएर परमेश्वरले तिनीहरूको जीवनमा परिपूर्णताले परमेश्वरले चलाउनुहुनेछ।
म हरेक विश्वासीहरूलाई म एउटै कुरा भन्न चाहन्छु, जसका आमा बाबाहरू छन्, तिनीहरू चाहे पास्टर होस्, एल्डर होस्, आम विश्वासी होस्, प्रेज एन्ड वर्सिप गर्ने लिडरहरू होस् या जो पनि होस्, म तिनीहरूलाई एउटै कुरा भन्न चाहन्छु, जसले आफ्नो आमा बाबाको इज्जत, मान, आदर गर्दैन, त्यो मनुष्यले कहिले पनि परमेश्वरको सेवकाई गर्नै सक्दैन। म फेरि एकपल्ट भन्न चाहन्छु, जो मनुष्यले आफ्नो आमा बाबाको मान, इज्जत, आदर गर्दैन, त्यो मनुष्यले कहिले पनि परमेश्वरको सेवकाई गर्नै सक्दैन।